एभ्रिवान, फेरि पनि तपाईहरुलाई मेरो मिनी ब्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अनि अहिले चाहिँ हामी ड्युटी अफ भएर चाहिँ आएको छौँ यहाँनिर लाल बजारमा। लाल बजार चाहिँ किन आएको भन्दाखेरि चाहिँ लाल बजार चाहिँ हामी एकदमै गिलो चटपटा खानु लागि आएको हो। तर त्योभन्दा अगाडि चाहिँ बहिनीहरूले यहाँनिर पुच्का खाने रे। सो त्यही भएर बहिनीहरूको डिमान्ड अनुसार यहाँनिर दुईजनाले एकदम पुच्का खाँदैछ। मलाई चाहिँ पुच्का मन पर्दैन हो। सो पुच्का खाइसक्ने बित्तिकै चाहिँ हामी अब यहाँनिर गिलो चटपटा कहाँ पाउँछ भन्दै त्यो दोकान खोज्दै हामी जाँदैछौँ। अब यहाँनिर अगाडि चाहिँ हाम्रो जाङमो बहिनी चाहिँ एकदम उसले दोकान सर्च गर्दैछ यहाँनिर कहाँ पाउँछ भन्दै हो। यो चाहिँ एकदम यो सब्जीहरूको दोकानदेखि चाहिँ यस्तो पछाडिपट्टि दोकान रहेछ है। यहाँ एकदम फिङ्गर क्रस गर्दैछ बहिनीले, दोकान चाहिँ न क्लोज छ भनेर सोचेको थिएँ तर होइन रहेछ है, एकदम खुल्ला रहेछ। सो यहाँ चाहिँ हो हाम्रो गिलो चटपटा पाउने दोकान। यहाँ जाङमुले एकदम अर्डर गर्दैछ है। यहाँनिर एकदम मिठो गिलो चटपटा पाउँछ भनेर चाहिँ मैले अस्तिदेखि सुनेको थिएँ नि त है। सो त्यही भएर चाहिँ मलाई एकदमै खानु आउनु लागि एकदम इच्छा भइरहेको थियो। सो आज चाहिँ प्लान गरेर हामी तिनजना यहाँनिर आइपुगिसकेको छौँ गिलो चटपटा खानु लागि। हेर्नुहोस् है, वाउ, हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्दो देखिरहेको छ है। तपाईँहरू पनि यस्तै गिलो चटपटा खानु मन लागेको छ भने चाहिँ यहाँनिर लाल बजारको एकदमै लास्ट फ्लोरमा यहाँनिर सब्जी दोकानदेखि ब्याक साइडपट्टि रहेछ है। एकदमै मिठो गिलो चटपटा पाउँदो रहेछ। 50 रुपिस पर प्लेट हो, एकदम रिजनेबल प्राइसमा। यहाँ चाहिँ सानसानो भाइहरू पनि आएको छ। एक प्लेट गिलो चटपटाले तपाईँहरू चाहिँ मजाले अघाउनुहुन्छ हो। एकदम प्राइस पनि एकदम रिजनेबल है। हेर्दा पनि कस्तो मिठो खाउँ खाउँ लाग्दो देखेको है। अनि यहाँनिर जाङमुले चाहिँ पिक्चर्स क्लिक गर्दैछ यहाँनिर हो। अब चाहिँ हामी यहाँनिर खानु थालेको यहाँनिर है। अब कस्तो रहेछ है तपाईँहरूलाई म टेस्ट गरेर बताउने छु। यहाँनिर दुईजनाले चाहिँ खाइसकेको छ हो यहाँनिर। अन्त उनीहरूले चाहिँ मिठो रहेछ भन्दैछ। यहाँनिर मेरो पालो आएको छ यहाँनिर हो, एकदम मिठो रहेछ है। सो तपाईँहरूलाई पनि यसरी मुखमा पानी आएको छ भने चाहिँ यहाँनिर लाल बजारमा आएर खानुहोस् है। अन्त अब चाहिँ अब खाइसकेर पनि निस्किसकेको यहाँबाट हो। अब चाहिँ यहाँनिर सोनाले भन्दैछ मलाई ढिलो हुन्छ म घर जान्छु भनेर भन्दैछ हो। सो त्यही भएर चाहिँ यहाँनिर सोनाले चाहिँ अब बाई भन्दैछ। यहाँनिर सोना चाहिँ अब यहाँबाट गएको हो। अहिले चाहिँ जाङमु र म चाहिँ आइपुगेको छु यहाँनिर एमजी मार्गमा। एमजी मार्गमा चाहिँ यहाँनिर एकदम प्रोग्राम हुँदै थिएछ हिजोसम्म चाहिँ है। अब यहाँ चाहिँ हामी चाहिँ सोचेको थियौँ कि यहाँनिर स्टल लगाएको रहेछ, नाकि एक्जिबिसनहरू पो छ कि भनेर सोचेर आएको थियो। तर यो भर्खर इन्स्टल हुँदो रहेछ यहाँनिर चाहिँ स्टलहरू चाहिँ होइन। अब यहाँनिर के चाहिँ रहेछ भनेर चाहिँ एकदम यहाँनिर स्टेजहरू पनि बनाएको रहेछ है। अब यहाँ अनि अगाडिबाट हेरौँ न भनेर सोचेर चाहिँ हामी एकदम अगाडि पुगिसकेको थियौँ यहाँनिर हो। अन्त अगाडि पुग्दा पुग्दा मलाई सबैजना उता फर्केर के हेर्दैछ भनेको त एकदम स्टेजमा चाहिँ यहाँनिर व्हाइट कलरको डग रहेछ। सो सबैजनाले त्यही भएर उता फर्केर हेर्दै रहेछ है। म पनि के चाहिँ रहेछ भनेर हेर्नु गएको, डग रहेछ है यहाँनिर। सो जाङमु र म चाहिँ अब जाँदैछौँ यहाँनिर चाइना बजारमा। चाइना बजार चाहिँ मेरो चाहिँ फर्स्ट भिजिट हो यहाँनिर। म कहिले पनि पसेको थिइनँ चाइना बजारमा चाहिँ है। अन्त जाङमुको पनि छाता किन्नु रहेछ। सो त्यही भएर जाङमु र म चाहिँ जाँदैछु अब यहाँ छाता किन्नु लागि चाइना बजारभित्र। यहाँनिर हेर्नुहोस् है, यस्तो राम्रो राम्रो सामानहरू राखेको रहेछ, कति दामी दामी देखेको है। मलाई चाहिँ एकदमै मन पर्यो है। तपाईँहरू पनि चाइना बजारमा आएर किन्नु सक्नुहुन्छ। छाता पनि एकदम राम्रो राम्रो पाउँदो रहेछ है, रिजनेबल प्राइसमा, एकदम बेस्ट क्वालिटी। जाङमुलाई चाहिँ पुरा मन पर्यो हेरे, मलाई पनि पुरा मन परेको थियो यहाँको छाता है, एकदमै राम्रो राम्रो पाउँदो रहेछ। यहाँनिर चाहिँ जाङमुले अब छाता पिक गर्दैछ एउटा है, उसले हेर्दैछ यहाँनिर, चुज गर्दैछ है। म चाहिँ यतापट्टिको छाता हेर्नु थालेँ यहाँनिर है। यस्तो राम्रो राम्रो रहेछ छाताहरू, एकदम रिजनेबल प्राइसमा है। तपाईँहरूले 150 देखि लिएर गएर चाहिँ तपाईँहरूले 700, 800, 1200सम्मको छाता पाउनु हुँदो रहेछ है। यो एकदमै मिठो कलरहरू पाउनुहुन्छ यहाँनिर है तपाईँहरूले। यहाँनिर झुम्काहरू पनि एकदम दामी दामी रहेछ, यस्तो राम्रो राम्रो है। तपाईँहरू को को चाइना बजार आइसक्नु भएको छ है, प्लिज कमेन्ट गरेर भन्नुहोस् होला। अब चाहिँ हामी यहाँबाट निस्केको। So bye bye everyone, take care, see you soon in next vlog, bye bye.